उहाँसँगको अन्तर्क्रिया कार्यक्रममा भएका कुराहरू आउनुहोस् विस्तृत रूपमा सुनौ।
केही गरेको मैले देखेँ एउटा क्षेत्रमा उहाँले क्रान्ति नै ल्याएको मैले देख्छु।
सो अन्तर्क्रिया कार्यक्रममा एम पौडेलज्यूले उहाँ डाक्टर साहबले के के कार्यक्रमहरू, कस्तो कार्यक्रमहरू
नेपालमा दाँतको क्षेत्रमा उहाँले चाहिँ एउटा क्रान्ति नै ल्याउनु भयो। उहाँले आफ्नो काठमाडौँमा मात्रै नभइकन विभिन्न जिल्लामा हस्पिटल खोलेर विद्यार्थीहरूलाई पढाउने कसरी गर्नुभएको छ र त्यसमा मात्रै उहाँ सीमित भए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई किनभने उहाँको त्यो देखेर।
आफै संलग्न रही सम्पन्न गराउनु भएको थियो भनेर उहाँले विस्तृत जानकारी गराउँदै हुनुहुन्छ।
तर उहाँ चाहिँ सामाजिक काममा एकदमै जहाँ पनि सामाजिक काममा चाहिँ उहाँ लागेको मैले देखेँ। विशेष गरी म पोखरा र स्याङ्जा केन्द्र बनाएर मैले सामाजिक काम गर्दै हिँड्दाखेरि मैले एउटा ठाउँमा मलाई कान्छी बजार औँसी मेला भन्ने थियो, त्यहाँ गएको उहाँको गाउँ रहेछ। अनि त्यो ठाउँ कसरी विकास हुन्छ भनेर भन्दै जाँदाखेरि अब त्यहाँ त त्यो कालीगण्डकीमा गएर फेस्टिभल गऱ्यो भने यहाँ चाहिँ सबभन्दा विकास हुने ठाउँ हो यो भनेर म बोल्न पुगेँ। बताइसकेपछि भोलिपल्ट बिहान उज्यालो हुने बेलामा चाहिँ ल म अध्यक्ष हुन्छु, यसो यसो गरेर म तयार हुन्छु भनेर उहाँले भनिसकेपछि अनि जाग्यो। हामी स्याङ्जामा मात्रै गरौँला भनेर हामीले सोचेका थियौँ। अनि पोखरा बिस्तारै अब स्याङ्जाहरूको सहयोग गर्दा गर्दा हामी पोखरालाई सबै ततायौँ, त्यसपछि केन्द्रलाई ततायौँ। केन्द्रका सारा सभासदहरू चाहिँ उहाँको डेन्टल कलेजमा चाहिँ हामीले दुई तिन पटक इन्टरेक्सन गऱ्यौँ। कतिपय सभासदहरूले त तपाईँहरू जस्तो चाहिँ व्यक्तिहरूले दिएको कार्यक्रममा हामी किन आउने, तिमीहरूले के विकास गर्न सक्छौ पनि भने। अनि त्यस्तो अवस्था हुँदा हुँदै हामीले केन्द्रसम्म जिल्ला क्षेत्र केन्द्र हुँदै प्रथम रिभर राफ्टिङ फेस्टिभल एवं नदी महोत्सव भनेर हामीले चाहिँ त्यसलाई 2064
र संस्था Kantipur School of Dental Science, Kantipur Dental College, Kantipur Institute of Health Science Pokhara. विशेष गरेर म अहिले पछि भन्ने होला होइन, त्यस कारण अहिले त्यति मात्रै।
यो अभियानमा लाग्ने क्रममा विविध क्रियाकलापहरू, विभिन्न कार्यक्रमहरू गर्दै फन्ड रेजिङ गर्दै हामी अगाडि आइरह्यौँ र अहिले शाखा हाम्रो संस्थाको चाहिँ एकाउन्टमा करिब 8 लाख डलर हामीसँग सुरक्षित छ र बोस्टन सट्टाको प्लेज एमाउन्ट टोटल गर्ने हो भने करिब 1.7 मिलियनको बजेटिङ अहिले छ र त्यही अनुरूपमा हामीले यो ग्रेटर मैले हिजो पनि चाहिँ आह्वान गरेको थिएँ कि यो बिल्डिङ खरिद गर्नका लागि कम्तीमा पनि $1 मिलियन हामीले चाहिँ अहिले डाउन पेमेन्ट गरेर जाने भन्ने कुरा हामीले गरिरहेका छौँ र बाँकी रकम चाहिँ ओनर फाइनेन्स पनि छ, त्यसपछि हाम्रो बैङ्कको ले फाइनेन्स गर्न पनि हामीलाई त्यो एउटा तत्परता देखाएको छ, त्यो अनुसारको कमिटमेन्ट पनि आएको छ र जे होस् हामीले कम्तीमा 1 मिलियन डाउन गर्ने जुन लक्ष्य छ त्यसमा करिब 2-3 लाख डलर, किनभने यो पास गर्ने खर्च यी सबै गर्दाखेरि करिब 3 लाख डलर अप हुन आउँछ र यो 2 महिनाको समयमा हामीले यो 3 लाख डलर कम्तीमा
सो अवसरमा संस्थाका अध्यक्ष विष्णुमणिज्यूले संस्थाले भवन निर्माण, भवन खरिद प्रक्रियामा के कस्तो प्रगति गरिरहेको छ र सो खरिद प्रक्रिया कहाँसम्म पुग्यो भन्ने बारेमा बताउनु भएको थियो।
विद्यार्थीहरूलाई पढाउने कसरी गर्नुभएको छ र त्यसमा मात्रै उहाँ सीमित भए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, किनभने उहाँको त्यो देखेर।
सङ्कलन गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मैले हिजो पनि अनुरोध गरेँ यहाँहरूलाई पनि यो फाउन्डेसन हाम्रो यो कुनै ठुलो कुरा होइन, हामीलाई जन्मदेखि मृत्युसम्म
तर उहाँ चाहिँ सामाजिक काममा एकदमै जहाँ पनि सामाजिक काममा चाहिँ उहाँ लागेको मैले देखेँ। विशेष गरी म पोखरा र स्याङ्जा।
गर्नुपर्ने सबै क्रियाकलाप गर्नका लागि यो कम्युनिटी सेन्टरको आवश्यकता परेको हो र यहाँहरूले पनि आफूले जे जति सक्नुहुन्छ त्यसमा सहयोग गरिराख्नु भएको छ। यहाँहरूको सहयोगले नै यो संस्था आज यहाँसम्म पुगेको हो। यो अहिले बिल्डिङ खरिद गर्ने प्रक्रियासम्म यो आएको छ। म यहाँहरू सबैजनालाई त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूको सहयोगको अपेक्षा पनि लिएको छु। धन्यवाद।
अहिले म समरभिलमा बस्छु, बोस्टन।
डाक्टर साहबलाई बस्टनमा धेरै welcome छ। अब समय अलि मिलेन, नत्र त अलिकति राम्रै प्रोग्राम टेबलमै गरिन्छ। तर डाक्टर साहब नेक्स्ट टाइम चाहिँ नि अब सबभन्दा यहाँ गर्न खोजेको भने नि यही सबैको मायाले खासमा भन्नु भने दाइहरूले बाहिर सुशील दाइ त मेरो दाइ हो, यो विष्णु हो, यी सबैले गर्दाखेरि नि यही बस्टनको मायाले हो। हामी मबीहरू भयो नि, यिनीहरू जमाना हामी पहिला एउटा दुईवटा तिनवटा गरेर चाहिँ नि सुरु भएको बस्टन अहिले 20,000 भन्दा बढी। तर कसो नि यस्तो माया मैले पाउँछु नि भनेदेखि नि अब डाक्टर साहबले भन्नुभयो नि प्रहलाद के हो, म सिभिल इन्जिनियर भए नि मेरो नेपालमा पनि धेरै इन्भेस्टमेन्टहरू छ। डाक्टर साहबसँग पछि पनि कुरा गरौँला, किनभने मेडिकल फिल्डमा नि मैले धेरै हस्पिटलहरूमा मेरो इन्भेस्टमेन्टहरू छ। तर कस्तो भने यसलाई कसरी अगाडि बढाउनु पर्छ, अहिले इन्भेस्टमेन्ट छ तर त्यसलाई अगाडि बढाउन चाहिँ छैन क्या। तर बस्टनमा चाहिँ जुन यो कोहेसिभ यस्तो एमजीहरूको यो सुदाहरूको सबै दाइहरूको भाइहरूको चाहिँ माया छ नि, यही कारण हो कि it is such a love.
त्यसले गर्दा नै हामी अगाडि बढेको छौँ। डाक्टर साहब, again welcome to Boston. अनि हजुर, you know, let's keep in touch.
हामीलाई म पहिला नयाँ वर्ष 2076 को उपलक्ष्यमा यहाँ र यहाँको परिवारप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको बोस्टन बसाइमा यहाँ र यहाँको परिवारहरू जो कोही पनि नेपालमा पनि हुनुहुन्छ भने चाहिँ उहाँहरूप्रति पनि मेरो हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको सुख समृद्धि र उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। र विशेष गरेर धेरै पहिलादेखि बोस्टनमा आउनको लागि एमजीले मलाई रिक्वेस्ट गरिराख्नु भएको थियो। यद्यपि म केही कन्ट्रीहरू ट्राभल गरिराख्ने, अमेरिका म 2005 र 6 र 8 मा आएको थिएँ, तर म बोस्टन मेरो यो पहिलोपटक हो। र मैले चाहिँ उहाँलाई धेरै धन्यवाद दिन किन चाहेँ भन्दाखेरि यो खालको अमेरिकामा आउँदाखेरि पनि पहिला 5, 6 र 8 मा आउँदाखेरि पनि यो खालको कुनै त्यस्तो खालको फङ्सन जस्तो हिजो जस्तो आजको जस्तो त्यस्तो खालकोमा म भाग लिएको छैन। र विशेष गरेर आज म त्यो कारणले पनि म यहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र आज अझै राम्रो नयाँ वर्षको दिनमा होइन, एउटा तपाईँहरू यो एउटा अघि साथीहरूले भन्नुभएको थियो, एउटा बोस्टन एउटा आफैमा पनि धेरै महत्त्व ठाउँ, धेरै हामीलाई नेपालीहरू अर्थात् चाहिँ संसारका धेरै व्यक्तिहरू मानिसहरू आएर पढ्ने शिक्षा लिने ठाउँ।
सिडी झिकेर गाडीमा राख्नुहोस् है, त्यो फाउन्डेसनको सिडी।
अब डाक्टर साहबहरू पनि यहाँ होइन हुँदै हुनुहुन्छ। म डाक्टर साहब हाम्रो पनि धेरै हजुर धेरै पछि धेरै सालको अन्तरालमा भेट भयो उहाँसँग नेपालमै होइन, चिनजान थियो, भेट भएको थियो, तर हाम्रो बिचमा खासै कन्ट्याक्ट थिएन होइन डाक्टर साहब।
ताला फाउन्डेसन।
तर आज आइदिनु भयो, म एकदमै धेरै धेरै खुसी छु। भाइ जो चाहिँ अहिले भर्खरै होइन अब ग्रेजुएट हुँदै हुनुहुन्छ, उहाँलाई पनि हाम्रो शुभकामना छ। र विशेष गरेर उता बस्ने सबै र यता बस्ने सबै साथीहरूमा म चाहिँ शुभकामना व्यक्त गर्दै गर्दा अहिले तपाईँहरूले चाहिँ भन्नुभएको कुरामा म सानो कुरा दोहोऱ्याउँछु। किन भन्दा हाम्रो मलाई चिन्ने अर्थात् मैले के गरेँ भनेर भन्दा पनि जापानमा हुँदाखेरि मैले टोकियो डेन्टल कलेजमा चाहिँ बहिनीहरू, जापानिज बहिनीहरू चाहिँ अरे त्यहाँ त सफा छ नि हजुरको, यहाँ पनि सफा छ, त्यहाँ पनि सफा छ। अलिकता बसेर चार्ट पेपरमा चाहिँ उहाँहरूले यो टुथ डिकेको चित्रहरू बनाइरहेको, त्यसपछि गएर ब्रसको चाहिँ चित्रहरू बनाइरहेको, अनि आइसक्रिमको चित्रहरू बनाइरहेको, यस्तै यस्तै एउटा अनि त्यो बनाइरहेको देखेर मैले सोधेँ कि उहाँहरूलाई चाहिँ के गर्दै हुनुहुन्छ, के हो उहाँहरू भन्दाखेरि उहाँहरूले सिका एसएससी भनेको जापानिज भाषामा डेन्टल हाइजिनिस्ट, हामी डेन्टल हाइजिनिस्ट पढ्दै गरेको हौँ र हाम्रो आजको कार्यक्रम भनेको स्कुलमा गएर बच्चाहरूलाई कसरी मुख स्वस्थ राख्ने, कसरी डेन्टल टुथ डिके हुनबाट, डेन्टल क्यारिज हुनबाट बचाउने, के खाना हुने, के खाना नहुने, अनि गुड ओरल ह्याबिट के हो, ब्याड ओरल ह्याबिट के हो भन्ने खालको कुराहरू सिकाउने हो हाम्रो काम चाहिँ भन्ने खालको गरिसकेपछि मलाई ठ्याक्क नेपालको याद आयो। म वीर अस्पतालमा काम गर्दाखेरि एज अ डेन्टल असिस्टेन्ट मेरो काम के थियो भन्दाखेरि तिनवटा डेन्टल चेयरमा, अब म्यान पावर पुग्थेन, तिनवटा डेन्टल चेयरमा अब भिडभाड हुन्थ्यो हजुरको, अब यस्तो क्लिनिकहरू थिएन। अनि तपाईँको चाहिँ एउटालाई इन्जेक्सन दियो, अर्कोलाई इन्जेक्सन दियो, अर्कोलाई इन्जेक्सन दियो, जसलाई पहिला दियो जसको नम भयो उसको टुथ एक्सट्राक्सन गर्दै जाने, कामै त्यही थियो। र मलाई अहिले याद आउँछ त्यो बहिनीको अनुहार याद छ, तर मलाई चाहिँ तपाईँको नाम याद छैन। भक्तपुरको बहिनी हो, यहाँ साथीहरू भक्तपुरको पनि हुँदो रहेछ, हाम्रै नेवार कम्युनिटीको हो। उनको उमेर 26 वर्षको थियो र उनले चाहिँ उनको दाँत निकाल्दै गएँ म, पेरियोडोन्टल अब तपाईँको अब अलिकता सिभियर पेरियोडोन्टाइटिस नै थियो। मैले चाहिँ दाँत निकालेँ, अर्को निकालेँ, अर्को निकालेँ, अर्थात् करिब एक महिनाको अवधिमा उसको पुरै दाँत निकालेर सकाएँ। एउटा मेरो त्यो एकदमै त्यो खालको एउटा के भन्ने त होला ब्याड एक्सपिरियन्स अर्थात् अलि नरमाइलोपन। पहिला पहिला निकाल्न त अब निकाल्दै जाँदाखेरि तपाईँको चाहिँ अलिकता निकाल्न सुरुमा दाँत जाँदा राम्रै हुन्थ्यो, तर उसलाई कुरूप बनाएर मैले चाहिँ छोडेँ। त्यसपछि मलाई चाहिँ अलिकता डेन्टिस्ट हुनुपर्छ, त्यो दाँत बचाउने चाहिँ हुनुपर्छ, त्यो दाँत बचाउने तपाईँको चाहिँ त्यो मतलब शिक्षाहरू दिनुपर्छ, प्रिभेन्सन कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले दिनुपर्छ भन्ने मलाई लाग्यो। एउटा त्यसको लागि जान्थेँ 6 बजे, बुवाको नाम गुप्तबहादुर श्रेष्ठ, ए गुप्तबहादुर तेरो छोरो उठ्या होइन, ल अब पर दाँतको मान्छेहरू आयो होइन, दाँत देखाउन आएपछि अनि उठेर यसो टोइलेट सोइलेट गएर अनि हजुरको चाहिँ उनीहरूको हेरिदिने, अनि एक प्याक खाएर, एक प्याक के भने एक गिलास खाएर आइसकेको छ, हेर्नुहोस् खाली पेट छ, एक गिलास खाएर आइसकेको छ। अब हाम्रो जस्तो खाना खाएर आउनुहोस् त्यसपछि मात्र दाँत निकाल्ने हो यो भन्न त्यहाँ छैन, तैपनि अब जे छ त्यही तपाईँ खाएर आउनुहोस् भने कसैलाई के भने यो हिसाबले काम गरिन्थ्यो। र जापानमा जुन त्यो खालको डेन्टल हाइजिन एडुकेसन त्यो देखियो, मलाई ठ्याक्क मलाई नेपालको ती कुराहरू याद आयो, ती कुराहरू याद आयो र याद आइसकेपछि मलाई के सोचेँ भने नेपालमा अहिले सरले भन्नुभयो म नेपाल जानको लागि तयार छु। एक्ज्याक्टली म नेपाल आउन तयार भएँ, नेपाल आएँ र मैले चाहिँ तपाईँको चाहिँ बिस्तारै तपाईँको चाहिँ यो सिटिइभिटी भन्ने मलाई थाहा थिएन, सिटिइभिटीलाई म चाहिँ फेरि कन्भिन्स गर्न लागेँ। डाक्टर साहबलाई धेरै कुरा थाहा थियो त्यो बेलाको, र म गएँ र मलाई लाग्यो 33 दिन जतिमा मैले चाहिँ तपाईँको त्यो कन्भिन्स गर्न सफल भएँ। किनभने डेन्टल हाइजिन अथवा डेन्टल असिस्टेन्ट भन्ने हुन्छ र भन्ने कुरा थियो, त्यो कसैलाई थाहा थिएन। अब हाम्रो साथीहरू जो दाईहरू, सिनियर दाईहरू, डेन्टिस्टहरू, उहाँहरूले कसरी गर्नुहुन्थ्यो भन्दाखेरि थाहा छैन। अब घरमा काम गर्ने होइन, त्यो बेलामा त घरमा काम गर्नेहरू निकै पाइन्थ्यो, आजकल त्यति पाइँदैन। अब उहाँहरूलाई पनि लगेर सहयोगीको रूपमा एज अ असिस्टेन्ट उहाँले काम गराउनु भएको थियो। अब यस्तै खालको कुराहरू म पढ्दै क्रममा पढ्दै जाँदा यो तपाईँको म ठ्याक्कै त त्यहाँ गएको छैन, कनेक्टिकट ब्रिजपोर्टमा चाहिँ तपाईँको चाहिँ डाक्टर अल्फ्रेड सी फोन्स भन्नेले चाहिँ काम गरिरहेका डेन्टलमा काम गरिरहेका असिस्टेन्टहरू सहयोगीहरूलाई चाहिँ जम्मा गरेर एक किसिमको फर्मल लेक्चर लिएर उहाँहरूले सर्टिफाई गर्नुभएको र त्यसलाई चाहिँ अमेरिकन डेन्टल एसोसिएसनले पनि अलिक बढी क्रिटिसाइज गरेको, अलिक बढी चाहिँ भएको भन्ने हामीले चाहिँ पढेका थियौँ। र 1913मा अमेरिकाको कनेक्टिकट ब्रिजपोर्टबाट सुरु भएको डेन्टल हाइजिन एडुकेसन हामीले चाहिँ सन् 1997मा सुरु गर्न खोजेको, तर सिटिइभिटीसँग त्यो बेलामा 2 वर्षको डेन्टल हाइजिन हुनलाई 2 वर्षको ट्रेनिङ जुन चाहिन्थ्यो त्यो दिने अधिकार थिएन। त्यस कारणले हाम्रो डेन्टल असिस्टेन्ट कोर्स भयो। तेस्रो वर्षमा डेन्टल चेयर साइड असिस्टेन्ट भयो र हामी सन् 2000मा चाहिँ हामीले डेन्टल हाइजिन एडुकेसन सुरु गर्न सफल भयौँ। र निकै चाहिँ तपाईँको चाहिँ विवादहरूमा आयो, निकै क्रिटिसाइज भयो, डाक्टर साहबहरूको चाहिँ निकै खालको विरोधहरू पनि भयो। त्यो हुनु स्वाभाविक थियो, किन भन्दाखेरि तपाईँलाई धेरै थाहा थिएन। अहिले भर्खर हाम्रो डाक्टर साहबसँग कुरा गरेँ मैले, डाक्टर उदाससँग। यहाँ पनि कतिपय स्टेटमा अहिले पनि कति योसम्म दिउँ भन्ने छ, यो नदिउँ भन्ने छ, यो खालको अलिकता कन्ट्रोभर्सी त्यहाँ पनि छ र नेपालमा पनि त्यो भएको। तर अहिले नेपालमा के भयो भने 2 वर्ष डेन्टल हाइजिन एजुकेसन 2014सम्म लगातार भयो र 2005बाटै फेरि हामीले 2014मा हामीले चाहिँ क्लोज गऱ्यौँ यो 2 वर्ष भने 2005बाट चाहिँ तपाईँको यो एकाडेमिक कोर्स भनेर सिटिइभिटी अन्तर्गतको 3 वर्ष आएको थियो। अब मैले यो किन ब्याकग्राउन्ड बनाएँ भने यसरी म चाहिँ खास गरेर नेपालमा फर्स्ट टाइम डेन्टल प्याराडेन्टलमा अब त्यो विषयमा होइन हामीले अब अलिकति टाइम मिलाएर आइनँ म, सायद म पनि यहाँको हेर्न निकै चाहन्थेँ। खैर हामीले ठुलो कुरा गरेका छैनौँ। म हजुरलाई किन मात्रै भनेको भने अति बेसी कुरा गरेको, अति बेसी कुरा, तर एउटा सेक्टरमा मात्रै फोकस भएर हिँडेको। तर मुखको स्वास्थ्य, दन्त स्वास्थ्य, यो विद्यालय दन्त स्वास्थ्य शिक्षा कार्यक्रम विभिन्न ठाउँहरू पनि अब एउटा डेन्टल एडुकेसन राम्रो गर्नु पऱ्यो भनेर कान्तिपुर डेन्टल कलेजको रूपमा काठमाडौँ युनिभर्सिटीबाट पहिलो पटक एफिलिएसन लिएर नेपालको 5th dental college र पहिलो चाहिँ काठमाडौँ युनिभर्सिटी एफिलिएटेड भएर हामीले खोलेका हौँ। म हजुरहरूलाई चाहिँ यो दाँत उपचार गर्न भन्दा पनि चिया खानलाई काठमाडौँ आउँदा प्लिज बोस्टनका अहिले त्यहाँ उपस्थित हुने साथीहरू उपस्थित भइदिनु भयो भने निकै आभारी हुने थिएँ, निकै खुसी हुने थिएँ होइन। म यो कुरा तपाईँहरूसँग बसेर यहाँ गरेको कुराहरू पक्कै पनि मेरो फ्याकल्टीहरूसँग, मेरो त्यहाँको स्टाफहरूसँग त्यहाँ एउटा एक दिन कार्यक्रमै गरेर करिब होइन आधी घन्टा एक घन्टाको हाम्रो एक किसिमको मेरो सेयरिङ म चाहिँ गर्ने नै छु, तपाईँहरूको बारेमा पनि बताउने छु। र तपाईँहरूले जुन किसिमको यसरी टाइम दिनुभएको छ, आज नयाँ वर्षको बेलामा पनि कति रमाइलो, कति अरू कार्यक्रम गर्ने बेलामा अहिले आएर मलाई यहाँ यस्तो स्वागत गर्नुभएको छ, म अत्यन्तै यसको म ऋण तिर्नै नसक्ने जस्तो मलाई फिल भइरहेको छ। फेरि पनि म तपाईँहरूले यो लगाउनु भएको गुणको म कसरी कम्पेन्सेट गर्ने भन्दाखेरि म त्यहीको कम्युनिटीलाई चाहिँ गएर डिफ्रेन्ट कम्युनिटीमा अझै गएर मैले सक्ने जानेको मेरो टिमलाई लिएर गएर, अहिले त मसँग ठुलो टिम छ, पहिला अति सानो थियो भने ठुलो टिम छ, हामी गएर त्यो खालको एउटा दिन दुखी गरिब दूरदराजकाहरूलाई पनि हामीले अहिलेसम्म करिब करिब 63वटा जिल्लामा हामीले शिविर पुर्याएका छौँ। कति ठाउँमा हामी 5 वर्षको एउटा चाहिँ तपाईँको प्रोग्रामहरू गरिरहेछौँ भने कति स्कुललाई हामीले 5 वर्षको लिइरहेको छौँ, कति कहीँ कहीँ चाहिँ एकपटक मात्रै गएर शिविर गरेर फर्कने पनि गरेका छौँ। यो भयो हजुरको ओरल हेल्थ सेक्टर। अब मेरो अर्को विषय भनेको म आफैमा गाउँमा जन्मेको मान्छे, हुर्केको मान्छे, गाउँको व्यथा दुःख सुख सबै थाहा भएको मान्छे, गाउँमा पैसा भएर एक्सेस नभएको अथवा पैसै नभएको उनीहरूको लागि पनि मैले खास गरेर कम्युनिटी डायग्नोसिस प्रोग्राम भनेर अब सरहरूले पढाउनुहुन्छ, कम्युनिटी डायग्नोसिस प्रोग्राम भनेर हरेक वर्षको स्टुडेन्टहरूलाई लिएर गएँ र कम्युनिटीमा चाहिँ तपाईँको चाहिँ त्यहाँको अब शिक्षा, स्वास्थ्य, खानेपानी, अब त्यहाँ कसरी चाहिँ केही न केही गर्न सकिन्छ डेभलपमेन्ट। यद्यपि म सांसद पनि होइन, त्यहाँको मेयर पनि होइन, त्यहाँको कुनै मन्त्री भएको मान्छे पनि होइन, फेरि पनि एउटा सेक्टरमा फोकस गर्दा गर्दै पनि काठमाडौँमा बसेर अलिअलि दुई चार पैसा पनि कमाई कमाई फेरि त्यो गाउँमा गएर कमसेकम केही न केही गर्नुपर्छ, पढाउनुपर्छ, बच्चाहरूलाई राम्रो गर्नुपर्छ, पोजिटिभ तपाईँको थट हुनुपर्छ, सकारात्मक सोचले मात्रै हामीले केही गर्न सक्छौँ भन्ने निकै प्रयासहरू हामी गऱ्यौँ, गर्दैछु पनि छु। र त्यसो हुँदाहुँदै अब ल होइन तिमीले यो जिम्मा लिनुपर्छ, उहाँले भनेको छ यो जिम्मा लिनुपर्छ, अब त्यो पोजिटिभ डाक्टर साहबले भन्नुभएको पहिला जस्तो यहाँ किन धनगढीमा गएर मेडिकल कलेज खोलौँ होइन, तपाईँको चाहिँ गएर नेपालगञ्जमा अलरेडी छ, अब मान्नुहोस् सुर्खेतमा गएर खोलौँ, अरे त्यसो गर्दा त्यो पनि कुरा राम्रो थियो उहाँ, तर जसलाई अलरेडी तपाईँको स्वीकृति दिएको छ, जसले संरचना सबै बनाइसक्यो, उहाँहरूलाई गाह्रो भएको। जहाँसम्म मासी चामलको कुरा छ, जस्तो बिएनसी कलेज होइन, त्यहाँ चाहिँ अब त्यो भित्रै त म जान्दिनँ, तर के हो भन्दाखेरि कमसेकम कसैको कसैको केही न केही इन्ट्रेस्ट हुन्छ र उहाँहरूले नि संरचना त बनाउनु भएको, कसरी बनाउनु भएको भन्दा त्यही राज्यले जहाँ 19 जनाको हुन्छ लेटर अफ इन्टेन्ट दिने शिक्षा मन्त्रालय अन्तर्गत, उहाँहरूले नै ओके गरेर दिएर लाइसेन्स दिएपछि नै अगाडि बढ्ने हो। प्याराडेन्टल म्यान पावरहरू चाहिन्थ्यो कि चाहिन्थेन? मेरो विचारमा त चाहिन्थ्यो। आज डक्टर पनि डेन्टिस्ट पनि एउटा टिममै काम गर्ने हो, त्यहाँ डेन्टल असिस्टेन्ट पनि चाहिन्छ, हाइजिनिस्ट पनि चाहिन्छ, त्यहाँ तपाईँको डेन्टल टेक्निसियन पनि चाहिन्छ, त्यहाँ जनरल डेन्टल प्र्याक्टिसनर पनि चाहिन्छ, विभिन्न विधाको स्पेसलिस्ट पनि चाहिन्छ। यही टिम मिलेर न क्वालिटी तपाईँको सर्भिस डेलिभरी हुन्छ। होइन, यही कुरा आज बुझाउनु खोजिया हो, त्यो बुझाउनमा हामी सफल भयौँ। त्यस कारणले अर्को पाटो भनेको ठाउँ ठाउँमा शिविर गर्दै जाने, अलिकता चाहिँ होइन न अब निकाल्नै पर्ने दाँत छ, अब निकाल्न जाने ठाउँ छैन, त्यस्तोमा पुग्यो, त्यसलाई त्यति गर्दा पनि किलै झिक्या जस्तो भयो। त्यहाँ हामीले सेल्फ सेटिस्फ्याक्सन होइन, गीत गाउँदा पनि त्यही मुखको स्वास्थ्यको बारेमा गीत गाइदिने होइन, रमाइलो गरिदिने, अब त्यही खालको काम हामीले गर्दै आयौँ। ठुलो चाहिँ केही पनि गरेका छैनौँ। तर अहिले आएर नेपालमा अब साथीहरूले अब हाइड्रोमा लगानी गर्नुभएको छ, अब टुरिज्ममा सेक्टरमा बढी एग्रेसिभली अगाडि गएको म देख्छु होइन। अब त्यस्तै गरेर तपाईँहरूको यहाँ आफूले जानेको सिपहरू जति काम गर्नुभयो, सिक्नुभयो, त्यो जुन ज्ञान भयो त्यो लिएर गएर उहाँ गर्ने पनि होइन हुनुहुन्छ। त्यस कारणले नेपालमा छँदै छैन, गर्नै दिन्नन् भन्नु त म भन्दिनँ, अलिक गाह्रो छ। हजुर हाम्रो सबैको सुझाव, मेरो पनि सुझाव के हुन्छ हजुरहरूसँग भेटेपछि भन्दा तपाईँहरूको मनले भन्न खोजेको के हो भने अलिकता हजुरहरूको त्यो डुअल सिटिजनसिपको कुराहरू पनि थियो, त्यतातिर म त्यो लेभलको मान्छे होइन, मैले बोल्ने कुरो भएन होइन। तर मलाई के लाग्छ भने इन्भाइरोमेन्ट, इन्भेस्टमेन्ट गर्ने इन्भाइरोमेन्ट गभर्मेन्टले तयारी गर्नुपर्छ। आईमा अब आँखाकोमा पनि हामी लाग्ने, किन भन्दाखेरि जस्तो अमेरिकामा पनि थुप्रै संस्थाहरू छन् जसले चाहिँ त्यहाँ चाहिँ लगेर पैसा दिन चाहन्छ, तर त्यो पैसा गोजामा हाल्ने होइन कि कमसेकम सेवामा लगाउनेहरू खोजिरहेको छ। कतिले बेइमान भेटा होलान्, कतिले इमान्दार भेटा होलान्। अब मैले चाहिँ अहिले ताइवानको ताइवान प्रिभेन्टिभ ब्लाइन्डनेस फाउन्डेसनसँग काम गर्छु, जम्मा $3000 दिन्छ। मैले लास्ट 2017को अन्तिमबाट सुरु गरेँ। मेरो ठुलो काम केही पनि छैन, जाने स्कुलमा मेरो टिम जान्छ, स्कुलमा तपाईँको चाहिँ आँखाहरू बच्चाहरूको परीक्षण गरिदिन्छ, टिचर र त्यो वरिपरिका चाहिँ वुमेन लिडरहरूलाई बोलाएर डायबेटिक अहिले नेपालमा पनि थुप्रै आए धेरै लगाइरहेको छ, डायबेटिक रेटिनोप्याथीमा चाहिँ अलिकति अवेरनेस जगाउने खालको काम पनि गर्छ। वर्षमा दुईवटा आँखा शिविर गर्छ, त्यति काम गर्छ। अब बजेट उनीहरूले बढाउँदै गयो भने उनीहरूलाई 3000 दियो भने मैले 6000को काम गर्छु। त्यही हो। जस्तो मान्नुहोस् हिजो मैले कुनै कुरा गरेँ भने एनआरएन बोस्टनमा, अब बोस्टनमा छु म, बोस्टनमा मान्नुहोस् अब हाम्रो चाहिँ काफ्ले सर वालिङबाट बिलोङ गर्नुहुन्छ, वालिङमा उहाँलाई मान्नुहोस् मेरो ठाउँ हो, यो ठाउँमा मैले एउटा त डाक्टर साहबले भन्नु एउटा त शिविर मेरो उसबाट गराउन चाहन्छु, त्यो पनि एकदमै लो इन्कम भएको त्यो खालको कम्युनिटीमा गराउन चाहन्छु। पऱ्यो भने हामीले उहाँले दिएको 2 रुपियाँबाट हामीले त्यसलाई अर्को 2 रुपियाँ थपेर हामी त्यस कारणले यस्तो खालको कामहरू गरिरहेको छौँ। त्यस कारणले अन्तमा म सबैलाई वान सेकेन्ड सबैलाई ह्याप्पी न्यु इयर भन्दै, अब म धेरै जान्ने होइन, त्यस कारणले यो प्राइभेट सेक्टरमा नडराइकन आउनुहोस्, तर त्यहाँ मेन्टली कसरी प्रिपेयर भएर आउनुहोस् भन्दाखेरि केही हडलहरू छन्, त्यसलाई ओभरकम गरेर म गर्न सक्छु भन्नुभयो भने हामीले जानेको कुराहरू गर्न सकौँला। Thank you so much.
धेरै सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई म शिव मिश्र तथा शिव प्रोडक्सनको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउँछु।
र संस्था कार्यक्रम सेवा सेन्टर पोखरा, विशेष गरेर
धन्यवाद।